यो अकाउन्टिङ चाहिँ कतिखेर स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ जब हामीहरूले बुक किपिङ फङ्सन्स पर्फर्म गर्छौँ। अकाउन्टिङ फर बिजनेस अर्गनाइजेसन है त। यो बिजनेस अर्गनाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो खालको अर्गनाइजेसन हो जुन अर्गनाइजेसनहरू चाहिँ मेनली भनेको प्रोफिट अर्निङको लागि चाहिँ इस्टाब्लिस गरेको हुन्छ। कुनै पनि एउटा प्रोफेसनमा लागेका मान्छेहरू अथवा कुनै पनि एउटा व्यक्तिहरू, तपाईँ हामी इन्डिभिजुअल पर्सनको लागि पनि अकाउन्टिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। हेलो नमस्ते सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डर हकमा स्वागत गर्न चाहेँ। आजको भिडियोमा मैले तपाईहरुलाई लिएर आएको छु स्कोप्स अफ अकाउन्टिङ, अकाउन्टिङको क्षेत्रहरू के के रहेका छन् त्यो बारेमा तपाईहरुलाई मैले जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त म तपाईहरुलाई थोरै ब्याकग्राउन्डमा भन्न चाहन्छु। यो अकाउन्टिङ चाहिँ कतिखेर स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ जब हामीहरूले बुक किपिङ फङ्सन्स पर्फर्म गर्छौँ त्यसपछि चाहिँ अकाउन्टिङ स्टार्ट हुन्छ। र बुक किपिङले चाहिँ जस्ट ट्रान्जेक्सनहरूलाई रेकर्डिङ गर्ने काम गर्छ भने अकाउन्टिङले चाहिँ त्यो रेकर्डेड ट्रान्जेक्सनहरूलाई चाहिँ डिटेलली समराइज गर्ने, एनालाइसिस गर्ने, इन्टरप्रिटेसन गर्ने, रिपोर्टिङ गर्ने, सँगसँगै यसले चाहिँ कम्युनिकेसन गर्ने काम गर्छ। र यो अकाउन्टिङको एरिया चाहिँ एकदमै भन्दा एकदमै ब्रोड रहेको छ। यो चाहिँ हरेक सेक्टरहरूमा चाहिँ यसको प्रयोग हुन्छ। जुनसुकै क्षेत्र, चाहे त्यो हामी इन्डिभिजुअल होस्, चाहे चाहिँ त्यो ठुलो ठुलो बिजनेस अर्गनाइजेसन होस्, चाहे तिनीहरू चाहिँ गभर्मेन्ट अफिस होस्, चाहे तिनीहरू चाहिँ कुनै नन प्रफिट अर्गनाइजेसन होस्, हरेक प्रकारका अफिसहरूमा चाहिँ यो अकाउन्टिङको युज भएको हुन्छ। अकाउन्टिङको सबैभन्दा फर्स्ट स्कोप रहेको छ, क्षेत्र रहेको छ अकाउन्टिङ फर बिजनेस अर्गनाइजेसन है त। यो बिजनेस अर्गनाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो खालको अर्गनाइजेसन हो जुन अर्गनाइजेसनहरू चाहिँ मेनली भनेको प्रोफिट अर्निङको लागि चाहिँ इस्टाब्लिस गरेको हुन्छ। उनीहरूले चाहिँ गुड्सहरू, सर्भिसहरू चाहिँ प्रोडक्सन गर्छन्, then after distribute गरेर त्यहाँबाट चाहिँ उनीहरूले प्रोफिट म्याक्सिमाइजेसन गर्ने अब्जेक्टिभ्सहरू चाहिँ राखेका हुन्छन्। सो जति पनि बिजनेस अर्गनाइजेसनहरू छन् उनीहरू सबैले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अकाउन्टिङ मेन्टेन गर्नुपर्ने हुन्छ है त। उनीहरूले चाहिँ विभिन्न खालको कारोबार गर्छन्, पर्चेस गर्छन्, सेल्स गर्छन्, विभिन्न खालका इन्कमहरू हुन्छ, एक्सपेन्सेस हुन्छ, एसेट्स हुन्छ, उनीहरूसँग क्यापिटल हुन्छ, लाइबिलिटिजहरू हुन्छ, धेरै कुराहरू हुन्छ। त्यो इच एन्ड एभ्री ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। सँगसँगै उनीहरूले चाहिँ गभर्मेन्टलाई ट्याक्स पनि तिर्नुपर्ने हुन्छ है त। उनीहरूले चाहिँ इन्कम ट्याक्सहरू तिर्नुपर्ने हुन्छ, भ्याटहरू पे गर्नुपर्ने हुन्छ, विभिन्न प्रकारका ट्याक्सहरू तिर्नुपर्ने हुन्छ। सो त्यो पर्पोजको लागि पनि उनीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अकाउन्टिङ मेन्टेन गर्नुपर्ने हुन्छ। र सँगसँगै उनीहरूले चाहिँ अब नाफा खोल्नको लागि इस्टाब्लिस गरेको र नाफा अथवा नोक्सान कति भयो त्यो कुराहरू फाइन्डिङ गर्नको लागि पनि बिजनेस अर्गनाइजेसनहरूले चाहिँ अकाउन्टिङ मेन्टेन गर्नुपर्ने हुन्छ। सो बिजनेस अर्गनाइजेसनहरूको लागि पनि अकाउन्टिङ चाहिँ एकदमै भन्दा एकदमै इम्पोर्टेन्ट रहेको छ। अर्को स्कोप्स अफ अकाउन्टिङ रहेको छ accounting for non profit organization. यो नन प्रफिट अर्गनाइजेसन भनेको चाहिँ कस्तो खालको अर्गनाइजेसन भन्दाखेरि चाहिँ नाफा कमाउने उद्देश्यले इस्टाब्लिस भएको अर्गनाइजेसन होइन। उनीहरूको मेन अब्जेक्टिभ्स भनेको नै सर्भिस प्रोभाइड गर्ने हुन्छ। फ्री अफ कस्टमा चाहिँ सर्भिस प्रोभाइड गर्ने। जस्तै इक्जाम्पलको लागि Red Cross Society, different types of youth क्लबहरू होइन, तपाईँको चाहिँ ओल्ड एज होमहरू, तिनीहरू सबै भनेको चाहिँ नन प्रफिट अर्गनाइजेसन हो, जसको उद्देश्य भनेको नाफा कमाउने होइन। तर अब उनीहरू त अब रन त हुन पर्यो। रनिङ गर्नको लागि चाहिँ उनीहरूले विभिन्न ठाउँहरूबाट पैसाहरू कलेक्सन गर्छ होइन, उनीहरूको चाहिँ तपाईँको इन्कम हुन्छ, सँगसँगै उनीहरूले चाहिँ एक्सपेन्डिचरहरू गर्छ होइन। त्यो कति इन्कम भयो, कति एक्सपेन्डिचर भयो, त्यो सबै कुराहरूलाई चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। र तपाईँको इन्कम बढी भयो कि अथवा एक्सपेन्डिचर बढी भयो, इन्कम बढी हुँदा चाहिँ सरप्लस हुन्छ, सरप्लस भयो कि डेफिसिट भयो, यो सबै कुराहरू फाइन्डिङ गर्नको लागि चाहिँ नन प्रफिट अर्गनाइजेसनहरूले पनि अकाउन्टिङ चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ।
र यो नन प्रफिट अर्गनाइजेसनहरूले चाहिँ के के स्टेटमेन्टहरू प्रिपेयर गर्छन् भन्दाखेरि चाहिँ income and expenditure account, receipt and payment account, in the same way balance सिटहरू prepare गर्छन्। अर्को रहेको छ अकाउन्टिङ फर गभर्मेन्ट अर्गनाइजेसन। यो गभर्मेन्ट अर्गनाइजेसन चाहिँ एकदमै लार्ज छ है त, यो चाहिँ एकदमै ठुलो छ र गभर्मेन्ट भनेको चाहिँ मेन रेस्पोन्सिबल बडी हो। कुनै पनि देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने हैन, पब्लिक पिपलहरूको वेलफेयर एक्टिभिटिजहरू गर्ने, त्यो सबै काम भनेको चाहिँ गभर्मेन्टले गर्छ, गभर्मेन्ट अर्गनाइजेसनले गर्छ है त। र गभर्मेन्ट अर्गनाइजेसनहरूमा पनि त्यहाँ धेरै प्रकारको ट्रान्जेक्सन हुन्छ। त्यहाँ चाहिँ तपाईँको इन्कम हुन्छ, त्यसरी नै खर्चहरू हुन्छ हैन, त्यहाँ चाहिँ अब बजेटको कुराहरू आउँछ। त्यो सबै कुराहरूलाई चाहिँ सिस्टमेटिक वेमा चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ है त। कति चाहिँ बजेट रिलिज भएको थियो, कति चाहिँ खर्च भयो, कति बजेट ब्यालेन्स छ, यो सबै कुराहरू फाइन्डिङ गर्नको लागि चाहिँ गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि अकाउन्टिङ युज गर्छन् है त। र यो गभर्मेन्ट अर्गनाइजेसनहरूले युज गर्ने अकाउन्टिङ चाहिँ सेपरेट टाइपको छ है त। जस्तै नेपालको केसमा गभर्मेन्ट अकाउन्टिङको अन्डरमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ स्टेटमेन्टहरू प्रिपेयर गरिन्छ, डिफ्रेन्ट टाइप्स अफ फर्महरू प्रयोग गरिन्छ, जस्तै journal voucher, budget sheet, bank cash book, statement of expenditure, यस्ता कुराहरू प्रयोग गर्छन्। तर यही कुराहरू बिजनेस अर्गनाइजेसनले प्रयोग गर्दैन, उनीहरूको चाहिँ अकाउन्टिङ सिस्टम चाहिँ अलिकति फरक हुन्छ, तर रुल्सहरू चाहिँ सेम नै हुन्छ। ओके, यसरी नै अर्को स्कोप्स अफ अकाउन्टिङ रहेको छ accounting for professional and individuals. कुनै पनि एउटा प्रोफेसनमा लागेका मान्छेहरू अथवा कुनै पनि एउटा व्यक्तिहरू, तपाईँ हामी इन्डिभिजुअल पर्सनको लागि पनि अकाउन्टिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रोफेसनल भनेको जस्तै डक्टर, इन्जिनियर, पाइलट, टिचर, कुनै पनि एउटा प्रोफेसनमा लागेका व्यक्तिहरू हुन्छ नि, हो उनीहरूले चाहिँ अब आफूले सरकारलाई के कति ट्याक्स दिनुपर्छ हैन, मेरो इन्कम यति भयो, मैले चाहिँ सरकारलाई यति ट्याक्स, इन्कम ट्याक्स दिनुपर्छ, त्यो सबै कुराहरू फाइन्डिङ गर्नको लागि चाहिँ इन्डिभिजुअल पर्सन सँगसँगै प्रोफेसनल पर्सनहरूले पनि अकाउन्टिङ मेन्टेन गर्नु जरुरी छ। उनीहरूले अकाउन्टिङ मेन्टेन गरेमा चाहिँ उनीहरूको चाहिँ हरेक कुराहरूको चाहिँ इजिली फाइन्डिङ हुन्छ, कति चाहिँ इन्कम भयो, कति चाहिँ एक्सपेन्डिचर भयो, कति चाहिँ तपाईँको सरकारलाई ट्याक्स दिनुपर्छ, यी सबै कुराहरू हामीले इजिली डिटरमाइन गर्न सक्छौँ। ओके, आजको भिडियोमा मैले तपाईँहरूलाई स्कोप्स अफ अकाउन्टिङ, अकाउन्टिङ चाहिँ कुन कुन क्षेत्रहरूमा प्रयोग हुन्छ त्यो बारेमा जानकारी गराएँ। आशा छ तपाईँहरूले यस भिडियोलाई मन पराउनु भयो। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।